अन्तर्दृष्टिको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार। कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएका छौँ। अन्तर्दृष्टि कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्दछौँ। स्थानीय शिक्षा, गरिखाने शिक्षा, माटो अनुरूपको शिक्षा, समय सापेक्ष शिक्षा, यी कुराहरू सिद्धान्तमा देखिएका छन्, व्यवहारिक धरातलमा किन छैन त? यो विषयसँग आज हामी सम्बद्ध हुँदैछौँ। लामो समयसम्म शिक्षा क्षेत्रसँग सम्बद्ध व्यक्तित्व डाक्टर गणेश अधिकारी हामी आज रहनुभएको छ, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्ते नमस्ते।
यहाँ लामो समयदेखि शिक्षासँग सम्बद्ध रहनुभएको छ। शिक्षाका विषयमा, स्थानीय करिकुलमका विषयमा यहाँले लामो समयसम्म अध्ययन अवलोकनदेखि लिएर प्रशिक्षणका विविध कार्यक्रममा पनि यहाँ अभ्यस्त हुनुभएको छ। वास्तवमा अहिले हामीले सैद्धान्तिक धरातलमा बढी गरिखाने शिक्षा, माटो अनुरूपको शिक्षा भनिरहेका छौँ, स्थानीय शिक्षा भनिरहेका छौँ, तर व्यवहारिक धरातलमा अझै हामी घोत्लिन सकेका छैनौँ। सर, यो किन होला?
वास्तवमा यो बडो पेचिलो विषय, समसामयिक विषय, सान्दर्भिक विषय चाहिँ हो। तर हाम्रो भनाइ र गराइमा समस्या कहाँ देखिएको अनुभूति गरिराखेको छु मैले भने, हाम्रो नीति निर्माणमा जे नीतिहरू बन्छन् ती नीतिहरू चाहिँ तलसम्म आइपुग्दाखेरि बुझाइमा ग्याप भएको अनुभूति मैले गरेको छु। एउटा स्पिरिटमा बन्छ ऐन, एउटा स्पिरिटमा बन्छ कानुन, त्यो स्पिरिटमा बनेको कुरालाई चाहिँ सम्बन्धित ठाउँसम्म ल्याइ पुर्याउँदै गर्दाखेरि चाहिँ जो हामी कार्य सरकारवाला छौँ, हामी सरकारवालाले त्यसप्रति बढी दखल राखेको अनुभूति मैले गरेको छुइनँ। गहिरिएर बुझ्न खोजेको देखिँदैन। सतही रूपमा यसो ए अँ भयो, सतही रूपमा हेरेको हुनाले पनि हामीले चाहिँ त्यहाँ महत्त्वपूर्ण कुरा आउँदा आउँदै पनि अध्ययन नगरेको हो कि, त्यसलाई क्रियान्वयन गर्ने ठाउँमा पुर्याउन कुरामा हामी चाहिँ काहीँ चुकेको हो कि, र त्यसलाई त्यसको अन्तर्य नबुझेको हो कि, र बुझेर पनि बुझाउन नसकेको हो कि, त्यो अनुभूति चाहिँ मैले प्रत्यक्ष रूपमा गरेको छु। म जहाँ संलग्न रहेँ, मैले काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिकामा यसको महत्त्वपूर्ण भूमिका निर्वाह गरेर संयोजनकै काम गरेँ। त्यो कुरा चाहिँ इलाम जिल्लाको सूर्योदय नगरपालिकामा गएर पनि हामीले काम गऱ्यौँ स्थानीय पाठ्यक्रमकै विषयमा। काठमाडौँ जिल्लाकै चन्द्रगिरी नगरपालिकामा पनि विशेषज्ञका रूपमा उहाँहरूले हामीलाई बोलाउनु भयो। म त्यो विशेषज्ञको रूपमा त्यहाँ उपस्थित भएँ, त्यहाँ पनि काम गऱ्यौँ हामीले। धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिकामा गएर काम सम्पादन गरेर आयौँ, साह्रै राम्रो भयो भन्नुभयो, तर कार्यान्वयन गर्ने ठाउँमा पुर्याउन सकिएन।
यहाँहरूले दिएको एउटा प्रशिक्षण दिएको यो किसिमले अगाडि बढौँ भनेको एउटा सिद्धान्त चाहिँ राम्रो भयो, तर उहाँहरूले व्यवहारिक धरातलमा ल्याउने कुरामा अलिक पछाडि पर्नुभयो।
कार्यान्वयन गर्ने सवालमा उहाँहरूले चाहिँ कम बुझ्नुभयो वा बुझ्नु भएन वा नबुझेको कुरा सोध्न चाहनु भएन।
केले रोक्यो त? यो अर्थ पक्षले रोक्यो अथवा उहाँको जिज्ञासाले रोक्यो?
अर्थ पाटो पनि एउटा हुनसक्छ, एउटा चाहिँ पक्ष त्यो पनि हो। तर हाम्रो जुन स्थानीय चाहिँ राजनीतिक संयन्त्र छ, स्थानीय सरकार छ, स्थानीय सरकारमा जाने नेतृत्व गर्नेहरूले पनि त्यसमा त्यति धेरै लगाव नराख्नु भएको हो कि प्रत्यक्ष बाटो निर्माण चाहिँ सडक बनाउने कुरा भौतिक निर्माणमा बढी समय खर्च गर्नुभएको हो कि, तर दीर्घकालिक हिसाबमा त शिक्षामा गरेको लगानी त सबभन्दा बढी प्रतिफलमुखी हुने हो। हामी कहाँ त के भइदियो, शिक्षामा गरिएको लगानी चाहिँ बालुवामा पानी जस्तै भयो। लगानी भएको छ तर त्यो लगानीको रिटर्न चाहिँ किन आएको छैन भन्दा त्यहाँ बिचमा ग्याप के छ भन्दा हामी शिक्षामै लाग्ने हाम्रा अग्रज गुरुहरूले पनि त्यसलाई त्यति प्राथमिकतामा नराख्नु भएको र त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा पुर्याउने विद्यालयसम्म पुर्याउँदै गर्दाखेरि चाहिँ ती कुराहरू चाहिँ चुउँदै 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 त्यहाँ जाँदाखेरि चाहिँ भाँडो मात्रै पुगेको।
अलिकति यो प्रयोगात्मक पक्षमा चाहिँ हामी अझै कमजोर छौँ विद्यालय तहदेखि नै।
प्रयोग चाहिँ पाठ्यक्रमले अपेक्षा गरेको छ। गरिखाने शिक्षा भनेका छौँ हामीले, अनि संस्कारसहितको शिक्षा भनेका छौँ हामीले, संस्कारसहितको शिक्षा भनेका छौँ, रूपान्तरणको कुरा गरेका छौँ, परिवर्तनको कुरा गरेका छौँ, बजारमुखी भनेका छौँ।
माटो अनुरूपको शिक्षा, बजारमुखी शिक्षा कुरा गरेका छ
समकालीन समाजले के खोजिरहेको छ त्यो पनि हामी त्यहाँ दिन खोजिरहेका छौँ। राष्ट्रिय आवश्यकता के हो त अहिलेको प्राविधिकताले बढी अपेक्षा, प्राविधिक शिक्षाको चाहिँ बढी अपेक्षा छ, हामीले त्यो गरेका छौँ। तर त्यसमा लगानी चाहिँ कति गऱ्यौँ हामीले? गरिखाने शिक्षा भन्ने अनि लगानी चाहिँ खोइ त भन्दा लगानी चाहिँ वस्तुगत हिसाबमा भएको छैन।
अहिलेसम्मको सैद्धान्तिक विषयमा मात्रै लगानी छ अहिलेसम्म।
शिक्षामा गरिने लगानी त तुरुन्त प्रतिफल प्राप्त हुन्न नि। राजनीतिक नेतृत्वले पनि के हेरिदिनु भयो भनेदेखि बाटोमा गरेको लगानी त तुरुन्तै देखिने भयो, भवनमा गरेको लगानी त तुरुन्तै भवन ठडिने भयो, चुनाव जित्नका लागि त काम गर्यो त्यसले।
चुनाव जित्नका लागि पनि त्यसले फेरि एजेन्डाका लागि काम गर्यो।
तर शैक्षिक लगानी त वर्षौँ वर्षपछिको प्राप्ति हो नि। त्यो अहिले हामीले रोपेको बिरुवाले भोलि अमृत फलाउने हो। त्यो अमृत फलाउनेतिर चाहिँ सरकारवालाहरूको ध्यान कम गएको हो।
यो शिक्षा ऐन र विधेयक पारित नहुँदाखेरि अहिले के यो विभिन्न किसिमका स्थानीय पाठ्यक्रमहरूलाई केही प्रभाव पार्छ अथवा विद्यालयहरूलाई यसले प्रभाव पार्छ अथवा शैक्षिक गतिविधिहरू अगाडि बढाउनका लागि पनि यसले असर पुर्याउँछ र सर?
यसले त यो मूल इन्डिकेटरै हो वास्तवमा। 28 सालको शिक्षा ऐनपछि अहिलेको रूपान्तरणसँग जोडेर हामीले त्यो त संविधान जारी हुँदै गर्दादेखि नै त्यसलाई त नयाँ स्ट्रिममा ल्याउनु पर्थ्यो, त्यो ल्याउन नसक्नु त राज्यकै कमजोरी हुँदै हो।
होइन, एउटा सैद्धान्तिक धरातल ल्याउनु नसक्नु एउटा कमजोरी, झन्डै 52 वर्षसम्म एउटै अवस्थामा अगाडि बढाइरहनु, तर त्यही सिद्धान्त आए पनि फेरि व्यवहारिक धरातलमा कमजोर भयौँ भने त त्यसले पनि त तात्विक भिन्नता त राखेन नि त फेरि।
अनि हिजो भएका कुरा सबै खराब कहाँ थिए र? हिजो भएका राम्रा सुन्दर पक्षहरू पनि त छन् नि।
छन्।
ती सुन्दर पक्षहरूलाई अनुकरण गर्ने, कमजोर पक्षहरूलाई, ऋणात्मक पक्षहरूलाई परिमार्जन गर्नेतिर हाम्रो नेतृत्वको सोच किन गएन? हाम्रा सङ्घ सङ्गठनको नेतृत्व गर्नेहरू, प्याप्सन एन्ड प्याप्सनमा बस्ने हाम्रा साथीहरूले त्यहाँ भएका राम्रा पक्ष चाहिँ यी राम्रा हुन् भनेर खोलेर भन्न पनि सक्नु भएको छैन। खालि आफ्नो वर्गीय कुरा मात्रै गरिरहनु भयो, समग्र राज्यको वर्गको विषयमा खोइ बोल्नु भएको? पेसागत हिसाबमा समग्र शिक्षा प्रणालीलाई नै रूपान्तरण गर्ने गरी खोइ प्रस्तुत हुनुभयो तपाईँहरू? त्यो कुरामा चाहिँ कमजोरी देख्छु म। उहाँहरू त्यहाँ खुल्न सक्नु भएको छैन। सानातिना लोभानी पापानीका कुराहरूले काहीँ न काहीँ त्यहाँ प्रभाव पारेकै छ।
शिक्षा क्षेत्रसँग सम्बद्ध भएर नेतृत्व तहमा बस्नेहरू पनि फेरि राजनीतिक दलको पार्टीको एउटा महत्त्वपूर्ण तहमा पुग्ने एउटा आधार अथवा सिँढी तय गर्ने तर्फ लाग्नुभयो। व्यवहारिक शिक्षा, प्रयोगात्मक शिक्षा अथवा माटो अनुरूपको शिक्षा वैदेशिक क्षेत्रमा जाने भन्दा पनि स्वदेशमा नै गर्ने किसिमको वातावरण दिलाउनतर्फ उहाँहरू अझै लाग्नु भएन भन्ने किसिमको आरोप पनि लागिरहेको छ। यसलाई कसरी लिनुहुन्छ सर?
एकदमै महत्त्वपूर्ण सवाल उठाउनुभयो यहाँले। यति पेचिलो विषय हो अहिले यो। जुनसुकै राजनीतिक नेतृत्वमा रहनुहुने हाम्रा आदरणीय चाहिँ नेतृत्वगणमा बस्नुहुने अग्रजहरूले के कुरा हेक्का राख्नु भएन भने शिक्षा चाहिँ राजनीतिभन्दा माथि हो भन्ने बुझ्नु भएन। शिक्षा कहिल्यै पनि राजनीतिभित्रको पोल्टाको सामग्री होइन, राज्यको सम्पत्ति हो त्यो।
होइन, हो।
त्यसैले राज्य चाहिँ शिक्षामा यही कारणले सायद बेखबर छ। यो त कसैको वीरता पनि होइन, कसैको बपौती सम्पत्ति पनि होइन, यो त राज्यको चाहिँ एउटा चाहिँ गहना हो। त्यो राज्यको गहना भएको हुनाले शिक्षाको विषयमा दूरगामी सोच राख्ने भिजन भएका नेतृत्वमा पुग्ने साथीहरू पनि त्यहाँ गएर प्राथमिकता पर्नु भएन। राज्यले पनि शिक्षा मन्त्री बनाउँदै गर्ने पात्र चाहिँ शिक्षामा ज्ञान भएको, सिप भएको, दक्षता भएको, दूरगामी सोच भएको मान्छे पठाउन पनि सक्नु भएन।
होइन, यहाँ त कसलाई भाग पुग्छ कसलाई भाग पुग्दैन, यसलाई चित्त बुझाउनलाई यो भाग दियौँ भने हुन्छ भन्ने कुरा हो। त्यो तत्क्षेत्रसँग विज्ञ, अलिकति ज्ञान भएको, त्यो क्षेत्रलाई राम्रोसँग विहङ्गावलोकन गरेको व्यक्ति त पठाउने क्रम त रहँदैन।
त्यो पनि के भइदियो भन्नुहुन्छ भने प्राथमिकतामै परेन शिक्षा मन्त्रालय। शिक्षा मन्त्रालय त नीति बनाउने, शैक्षिक नीति बनाउने त केन्द्र हो नि।
हो,
त्यो शैक्षिक नीति बनाउने केन्द्र चाहिँ प्राथमिकतामै परेन। साथीहरू जो जानुहुन्छ, म चाहिँ शिक्षा मन्त्री सकेसम्म नहुन पा हुन्थ्यो, अर्को कुनै भौतिक हुन पा हुन्थ्यो, अर्को कुनै हुन पा हुन्थ्यो भन्ने भयो।
नीतिको पनि नीति हो त्यो त।
यसको अर्थ के त भन्दा शैक्षिक एजेन्डा मेरा के हुन् भन्ने कुरामा उहाँहरू अस्पष्ट हुनुभयो हो नि त। पार्टीहरू पनि अस्पष्ट हुनुभयो। राजनीतिक दलका नेतृत्वमा बसेका सरकारवाला चाहिँ पात्रहरू जो हुनुहुन्छ उहाँहरूले पनि शिक्षालाई पहिलो प्राथमिकतामा शब्दमा मात्रै राख्नुभयो। खै त योजनामा त्यो कुरा दूरदर्शी ढङ्गले आएको। माटो अनुकूल भनेका छौँ हामीले, यहाँको परिवेश अनुकूल भनेका छौँ, हामीलाई रूपान्तरण गर्ने भनेका छौँ, गरी खाने ठाउँमा पुर्याउने भनेका छौँ। हाम्रो पाठ्यक्रम गरी खाने खालको छैन भन्ने होइन, गरी खाने खालकै छ, तर त्यसलाई हामीले चाहिँ मोबिलाइज गर्न नसकेका हो, त्यहाँ लगानी गर्न नसकेका हो। सही ठाउँमा लगानी हुँदैन, गलत ठाउँमा लगानी हुन्छ।
फेरि चुहावट बढी मात्रामा हुन्छ।
अनि कागजी कुराहरू बढी बढी कागजी कुराहरू, डकुमेन्टेसन बढी हुने, वास्तविक फिल्डमा काम कम हुने। वास्तविक फिल्डमा काम बढी, डकुमेन्टेसन त एउटा प्रक्रिया नै हो।
अहिले यो विद्यालय तहको पाठ्यक्रमलाई सरले कसरी मूल्याङ्कन गर्नुभएको छ? हुन त यो कक्षा 7सम्म 8सम्म 50को एउटा प्रयोगात्मक भनेको छ, 50 सैद्धान्तिक भनेको छ, तर त्यो 50 प्रयोगात्मकलाई हामीले कतिको व्यवहारमा उतार्न सकेका छौँ?
निरन्तर मूल्याङ्कन भनेका छौँ हामीले। अब मूल्याङ्कनलाई चाहिँ निर्णयात्मक मूल्याङ्कन प्रणाली चाहिँ अलिक चाहिँ कम प्रभावकारी भयो।
फितलो भयो,
वर्षभरि पढेर 3 घन्टा जाँच लेख्न जान्ने पास, नजान्ने फेल भन्ने भयो, त्यस्तो त होइन। हरेक विद्यार्थी कक्षामा कुनै न कुनै मानेमा चाहिँ अब्बल छ, अब्बल छ, अनि उसको अब्बलताको मापन चाहिँ हाम्रो यो परीक्षा प्रणालीको जुन इन्डिकेटर छ, यो इन्डिकेटरले जाँच्दैन, उसको बौद्धिक परीक्षण गर्दैन, उसको सिपको परीक्षण गर्दैन, उसको ज्ञानको परीक्षण मात्रै गर्छ त्यसले।
सफल हुन्छ।
अनि घोकेर लेख्न सक्ने पास हुने भयो, त्यसको गहिराई बुझेर खास सिपमा आफूलाई ढाल्न सक्ने र आफूलाई रूपान्तरण गरेर भोलि त्यसलाई योगदान दिन सक्ने खालको पहिचान खोइ त गऱ्यौँ त हामीले गरेनौँ। त्यसैले त्यहाँ गरिने हाजिरीलाई यति अङ्क भनिदियो, क्रियाकलापलाई यति अङ्क भनिदियो, मूल्याङ्कनलाई यति अङ्क भनिदियो, अभ्यासलाई यति अङ्क भनिदियो, तर त्यसलाई चाहिँ डिस्क्रिप्सन गरेर छुट्याएर यति गरे यति भन्ने कुरा चाहिँ सिद्धान्तमा चाहिँ आयो। कक्षामा त्यसको मापन चाहिँ हामीले गर्न सकेका छैनौँ अहिले पनि। त्यो कागजी घोडा मात्रै छ। शिक्षकहरूले क्यास भर्नुहुन्छ, त्यो क्यास भर्दाखेरि त्यो वास्तविकता धरातलमा उभिएर क्यास भरिएको छैन।
फेरि 3 महिनामा एकचोटि अथवा एक वर्षमा एकचोटि भर्ने एउटा तौर तरिका पनि छ।
हरेक कक्षा नै परीक्षा हो नि त, हरेक कक्षा परीक्षा हो। त्यो कक्षाभित्र कक्षा कार्य पनि हुन्छ, त्यो कक्षाभित्र भोलिको कामको कुराको पूर्व निर्देश पनि हुन्छ, त्यो कक्षाभित्र पाठ्यक्रमले यो भनेको छ, यो म्याटर यो हो, हामी यसरी जानुपर्छ, यसरी लेख्नुपर्छ भन्ने पनि हुन्छ।
हरेक किसिमका गतिविधिहरू, योजना पनि छ।
अनि यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि सैद्धान्तिक बनाइदियौँ। त्यो चाहिँ कुरा प्रायोगिकै थियो। हाम्रो पाठ्यक्रममा दोष देख्दिनँ म, पाठ्यक्रम पारदर्शी पनि छ, दूरदर्शी पनि छ, तर त्यो अनुसार काम गर्न चाहिँ नसकेकै हो हामीले।
के शिक्षकको दोष हो यहाँनिर, प्रधानाध्यापकको दोष हो,
यहाँ शिक्षकलाई मात्रै पनि दोष दिने ठाउँ देख्दिनँ म।
स्थानीय त व्यवस्थापन समितिलाई दोष दिउँ?
अब ती पक्षहरू एउटा चाहिँ अवरोधक हुन सक्छन्। सङ्घ सङ्गठनहरू पनि केही हदसम्म आफ्ना वर्गीय साथीहरूलाई प्रोटेक्सन गर्ने हिसाबमा आउन सक्छन्, तर सबैभन्दा पहिलो कुरा त त्यो पेसा हो नि त, त्यो भएको हुनाले सङ्गठन भएको हो। त्यसैले मूल कुरा चाहिँ यो हो भन्ने कुरामा हामी शिक्षकहरू नै कम जवाफदेही भएका हौँ। यदि म त्यहाँ पढाउँछु भने म कम जवाफदेही भएकै हो। मैले मेरो मूल्याङ्कन गर्नु पर्दैन, ल अरूले के भन्छ थाहा छैन, मेरो डिसिप्लिन छ नि त, मेरो मूल्याङ्कन त मैले गर्ने हो नि, सो मूल्याङ्कन गर्नु पर्यो, मेरो मूल्याङ्कन गर्नु पर्यो।
उत्तरदायित्व छैन, आत्ममूल्याङ्कन हुनु पर्यो।
आज मैले गरेकोमा यो कुरा मलाई खड्किरहेको छ, मैले यो गर्नुपर्छ, म भोलि गर्छु। कति शिक्षकले भन्छौँ त्यसबारेमा?
यहाँले अब्जर्भ गर्दै गर्दा स्थानीय तहका शिक्षकहरूदेखि लिएर विभिन्न किसिमका प्रशिक्षणमूलक कार्यक्रमहरूमा जाँदै गर्दाखेरि उहाँहरूको मनोभावना अथवा साइकोलोजी कसरी बुझ्नु भएको छ?
औपचारिक रूपमा उपस्थित हुनुभएको छ उहाँहरू, जानुपर्ने थियो, जानु पर्यो, जानुभयो। त्यहाँ गएर सिकेको कुरा सिकेर आएर त्यहाँ कक्षामा रूपान्तरण गर्ने कुरामा त्यति धेरै ठुलो उत्साह देखिँदैन।
स्थानीय तह र शिक्षा शाखा, अहिले त विभिन्न किसिमका शिक्षा शाखाहरू पनि छन्, यी शाखाहरू कतिको
तिनीहरूमा पनि त्यति समन्वय भएको देखिँदैन। नेतृत्वले कहीँ दपेटेको छ, कहीँ नेतृत्वलाई नै उहाँहरूले दपेट्नु भएको छ।
कसको हालिमुहाली छ भन्ने कुरा मात्रै भयो।
अब शिक्षा शाखाको काम त आफ्नो माताहतका विद्यालयहरूलाई नियमन गर्ने नै हो, नियमन गर्ने हो, नियमन गर्ने हो।
चुस्त दुस्त तरिकाले अगाडि बढाउने र नियमन गर्ने, कहाँ के छ भन्ने कुरा।
उहाँहरू चाहिँ कार्यक्रममा गएर भाषण गर्न बढी दिलचस्पी राख्नुहुन्छ, कक्षामा गएर सिकाइ के भएको छ हेर्ने फुर्सद खोइ।
विद्यालयमा कसरी विद्यार्थी बसेको छ, उसले कसरी शिक्षण सिकाइ क्रियाकलापमा भाग लिएको छ, शिक्षक कुन समयमा आएको छ या छैन, कस्ता किसिमका कार्यक्रमहरू जोडिएको छ, त्यसका बारेमा त त्यति चासो राखेको देखिँदैन।
गरेछ। कक्षा हेरेर शिक्षक साथीहरूलाई बेग्लै राखेर उहाँको पनि रेस्पेक्ट छ, एउटा सम्मान छ। सर तपाईँले गरेका यी कुराहरू बडो अच्छा छन्, राम्रा छन्, सुन्दर छन्, हजुरले यो कुरालाई चाहिँ कसरी गरिरहनु भएको छ, यसले अझ यसो गर्दा होला कि भनेर सकारात्मक ढङ्गले खोइ उहाँहरूले कति ठाउँ त्यस्तो प्रशिक्षण दिनुभएको छ?
प्रोत्साहन दिने किसिमका।
छैन। प्रोत्साहन दिनुपर्छ, त्यो छैन। शिक्षकहरूले त्यो अपमान बोध भएको अनुभूत गरेका पनि होलान्, त्यो सही कुरा हो।
कता कता।
त्यो कारणले पनि यो खस्किएको हुनसक्छ, एउटा इन्डिकेटर त्यो हो। यसलाई प्रोत्साहन गर्ने हो भने पनि त्यसले आमूल रूपान्तरण ल्याउनमा 50% भूमिका निभाउँछ।
अब यो के छ, विद्यालय तहमा यो निजी विद्यालयको गति पनि एउटै किसिमको देख्नुहुन्छ र सरकारी विद्यालयको गति पनि एउटै किसिमको देख्नुहुन्छ अहिलेसम्म प्रायोगिक पक्षलाई अथवा सिद्धान्तभन्दा प्रयोगात्मक पक्षलाई हेर्दाखेरि चाहिँ?
निजी विद्यालयहरूको चाहिँ उहाँहरूको अब नतिजामुखी भन्नुभएको छ, गुणस्तर चाहिँ छैन, घोकाउनु भएको छ उहाँहरूले, रटाउनु भएको छ, रटाएर त्यही पास भएकोलाई गुणस्तर भनेका छौँ हामीले, त्यो गुणस्तर होइन।
रटाउनु भएको छ। अहिले त उहाँले त नतिजा रिजल्ट हेर्नुहुन्छ, जिपिए कति आयो भन्नुभएको छ।
यति पर्सेन्ट आएकोले हाम्रो गुणस्तरीय हो भन्नुभएको छ, दाबी गर्नुभएको छ होइन। त्यसलाई चाहिँ हामीले गुणस्तर भन्न हुँदैन, गुणस्तर चाहिँ त्यो होइन। उहाँहरूको चाहिँ परिमाणात्मक रूपमा धेरै विद्यार्थी उत्तीर्ण गराउनु भएको छ, सङ्ख्यात्मक हिसाबमा उपस्थिति राम्रो छ, तर पार्यो, त्यसले पनि पार्यो।
अर्थले पनि त त्यहाँनिर प्रभाव पार्यो होला।
आर्थिक पक्ष पनि एउटा हो, त्यहाँको शिक्षकहरूलाई उहाँहरूले अलिक बढी नियमन गर्नुभएको छ, सकेको अलिकति सुविधा थपिदिनु भएको होला, गर्नुभएको छ।
मोबिलाइज गर्नु।
ठिकै छ, म अन्तभन्दा यहाँ केही पाएको छु, मैले गर्नुपर्छ, अनुभूत भएको छ उहाँलाई, अलिक गर्नुभएको छ, त्यसले पनि काम गरेको छ। तर पैसा मात्रै सबै कुरा होइन। सरकारी विद्यालयमा हाम्रा शिक्षकहरूले काम जिम्मेवारीपूर्वक नगर्नुमा उहाँहरूको आत्मसम्मानमा ठेस पनि हो।
निजी विद्यालयले हामीले राज्यको शैक्षिक अभिभारा लिएनौँ भने देशको शिक्षाको अवस्था धराशायी हुन्छ भनेर विद्यालय सञ्चालकहरूले भन्नुहुन्छ, प्याप्सन एन प्याप्सनका नेतृत्व तहमा रहेका व्यक्तित्वहरूले भन्नुहुन्छ। यसलाई कसरी लिनुहुन्छ सर?
यसलाई चाहिँ उहाँहरूले त्यसो नभन्नुपर्ने हो। उहाँहरू साँच्चीकै यो चाहिँ यो भूमिभित्र, यो राज्यभित्र त्यो एउटा महान भूमिका निर्वाह गर्दैछु भन्दै हुनुहुन्छ भने उहाँहरूले बोल्ने होइन त्यो कुरा, अर्को कसैले बोलिदिने कुरा हो नि त्यो। निजी विद्यालयहरूको योगदान यस मानेमा बडो सुन्दर छ।
हामीले व्यवसाय मात्रै गरेका छैनौँ, हामीले त सेवा पनि गरेका छौँ भन्नुहुन्छ उहाँहरूले।
त्यसै त्यहाँ चाहिँ सेवा चाहिँ कम, व्यवसाय चाहिँ बढी भएको हो। अहिलेसम्मको अवस्था चाहिँ त्यही नै हो, यथार्थ चाहिँ त्यही हो, तितो सत्य हो त्यो होइन।
यथार्थ चाहिँ।
भलै जेसुकै भए पनि उहाँहरूले त्यो भूमिका निर्वाह गरिदिनु भएको छ। यो जनशक्ति बाहिर जान्थ्यो होला, यी विद्यार्थी बाहिर जान्थ्यो होला, रोकिएका छन्। यहाँ केही मान्छेले अवसर पाएका छन्, रोजगारी पाएका छन्, जो राज्यले दिन सकेका छैन उहाँहरूले दिनुभएको छ। यो प्रशंसनीय काम गर्नुभएको छ उहाँहरूले, उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, त्यो राम्रो काम हो।
अब निजी विद्यालय र सामुदायिक विद्यालय यिनीहरूलाई चाहिँ अलिकति समन्वय गरेर अगाडि बढाउने कार्यक्रमहरू राज्यले पनि ल्याउन सकेको छैन। स्थानीय तह पनि यस विषयमा अलिकति सुसूचित भएर अगाडि बढेको देखिँदैन। यो के कारणले गर्दा होला सर?
ल्याउनु पर्ने चाहिँ राज्यले नै हो। यो स्थानीय तहहरू सक्षम भइसकेका
यहाँ अलिकति विभेदको रेखा चाहिँ अलिक बढी मात्रामा देखा परिरह्यो। यो विभेदको रेखा परिरहँदाखेरि पनि सबैलाई अब यो आधारभूत तहसम्मको शिक्षा अथवा विद्यालय तहसम्मको शिक्षा निशुल्कका कुरा आइरहेको छ। अब तर त्यो निशुल्कको अवस्था त छैन।
छैन।
फेरि सामुदायिक विद्यालयले पनि केही न केही शीर्षकमा धेरै थोरै असुलेको हामीले देखिरहेका छौँ।
हो,
त्यो पनि एउटा परिपाटी छ। शीर्षक फरक होला, भिन्न शीर्षक होला, 500, 700, 1000 होला, तर शुल्क लिनुभएको छ, सहयोगका लागि भन्नुभएको छ, अनेक कुरा गर्नुभएको छ।
दिएको छ।
यसले त फेरि निशुल्क भन्ने नारालाई त अलिकति फेरि फितलो बनाउला।
अब वास्तवमा राज्यले सक्नेसँग लिने र नसक्नेलाई दिने पोलिसी बनाउनु पर्ने हो होइन। कुनै पनि कुरा जब शुल्क लाग्दैन भनेदेखि त्यसको मूल्य चाहिँ कम हुँदो रहेछ। शिक्षामा लगानी गरियो भने नै प्रतिफल चाहिँ को अपेक्षा हुँदो रहेछ। मैले केही लगानी गरेपछि मैले यत्रो खर्च गरेको छु, मैले यसको रिटर्न लिनुपर्छ भन्ने हुन्छ स्वाभाविक हिसाबमा।
जेमा पनि
त्यो मामलामा राज्यले त्यो पोलिसी बनाउने कुरामा चाहिँ केही चुकेकै हो भन्ने लाग्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ राज्य चाहिँ यो चाहिँ यी निकायहरूबाट चाहिँ भागिरहेको छ अहिले। शिक्षाबाट पनि भाग्दैछ राज्य, स्वास्थ्यबाट पनि भाग्दैछ, अरू सबै विभिन्न बाहिरी निजी सेक्टरहरूलाई पनि दिने जिम्मेवारी दिने गरिछ। यो चाहिँ राज्यको मूल दायित्वभित्र। स्थानीय तहहरू चाहिँ
भ्रष्ट प्रवृत्तिमा चाहिँ अगाडि छ।
स्थानीय तहहरू चाहिँ अझै तपाईँको सम्पन्न भइसकेको देखिँदैन। किनभने विद्यालयको एउटा चाहिँ प्रधानाध्यापक चाहिँ माध्यमिक तहको प्रथम श्रेणीको हुनुहोला, अनि त्यो पालिकामा वडा अध्यक्ष, अध्यक्ष भएका, सदस्य भएका, पालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख भएका साथीहरू जो हुनुभएको छ, जोसुकै कसैप्रति दुर्भाव होइन, सद्भावै हो, उहाँहरूले त्यो खालको ज्ञान, क्षमता, प्राज्ञिकता प्राप्त नगर्नु भएको हुनसक्छ।
श्रेणीको।
अनि उहाँहरूले उहाँहरूप्रति गर्ने व्यवहार चाहिँ कतै न कतै स्खलित भएको छ। त्यो कारणले शिक्षकहरूको स्वाभिमानमा आँच आएको छ, त्यो कारणले आत्मसम्मानमा ठेस पुगेको छ, त्यो कारणले पनि शिक्षाको गुणस्तर अभिवृद्धिमा यसले योगदान गर्ने कुरामा अवरोध गरेको छ। यस्ता कुराहरूलाई उहाँहरूले चाहिँ समन्वय गर्न सक्नु भएको छैन र राज्यले अहिले तुरुन्तै स्थानीय तहलाई यो दिएको कुरा चाहिँ अलिक छिटो भएछ कि, अलिक छिटो भएको हो कि, राज्य यहाँबाट भाग्न खोजिया हो कि जस्तो देखिएको छ। यो अहिले चाहिँ वास्तवमा माथि सङ्घले नै यो कुराको संयोजन गर्नु पर्थ्यो। यति छिटो विद्यालय तह चाहिँ स्थानीय तहलाई दिँदाखेरि चाहिँ परिणाम राम्रो आइरहेको छैन, बुझेका ठाउँमा आयो होला।
अब यो नेतृत्वको कुरा आउँछ नि, अलिकति विद्यालय व्यवस्थापन समितिको कुरा आउँछ, त्यसको अध्यक्ष वडाध्यक्षका कुरा आउँछ। अब आफूभन्दा अलिकति शैक्षिक गुणस्तरको हिसाबमा अलिकति कमजोर भएका व्यक्तित्वको नेतृत्वमा बस्नु पर्यो भन्ने आवाज पनि धेरै विद्यालयका प्रधानाध्यापकहरूको पनि रहेको छ, सञ्चालकहरूको पनि रहेको छ। यसलाई कसरी लिनुहुन्छ सर?
त्यो स्वाभाविक हो। विद्यालयको प्रधानाध्यापक चाहिँ कमसेकम कम्तीमा स्नातक गरेको हुनुहुन्छ, अनि त्यो विद्यालय व्यवस्थापनको समितिको अध्यक्ष चाहिँ कमसेकम स्नातक हुनुपर्यो।
देशै चलाउने व्यक्तिहरू पनि त त्यत्रो एजुकेटेड त फेरि देखिँदैन फेरि।
त्यसैले विद्यालयको कुरा र सिङ्गो देशको राजनीतिक प्रणाली अलिक फरक हो। सिङ्गो राजनीतिक प्रणाली औपचारिक शिक्षाभन्दा पृथक कुरा पनि हो।
तर विद्यालयको दैनिक शैक्षणिक गतिविधि
भनेपछि राजनीतिमा शिक्षाले त्यति ठुलो प्रभाव पार्दैन।
पार्छ, तर यो हाम्रो त्यो विद्यार्थीको मनोविज्ञान त्यो 11, 15, 16 वर्षका विद्यार्थीहरू पढिरहेको विद्यालयसँग चाहिँ समन्वय गर्ने, विद्यालयको नेतृत्व गर्ने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को एउटा पाटो र सिङ्गो देशको नेतृत्व गर्ने राजनीतिक प्रणालीसँग जोडिएको एउटा राजनीतिक व्यक्तित्वको कुरा चाहिँ अलिक फरक छ, अलिक फरक छ, अलिक निरपेक्ष छ।
फरक छ।
उहाँहरूले गरेको सानो एउटा कुरा गल्ती भइहाल्यो भने त्यत्रो ठुलो अपराध हुँदैन। तर विद्यालयको व्यवस्थापन समिति त्यो विद्यालय व्यवस्थापनभित्र चाहिँ त्यो कुरा ठ्याक्कै रिफ्लेक्ट भइहाल्छ।
भागछोप पनि हुन्छ फेरि।
त्यो विद्यार्थीको मनोविज्ञानमा कस्तो छाप पर्ने हो त, जुन कुरा त हामी कहिल्यै त्यसलाई मेटाउन सक्दैनौँ। त्यसैले एउटा ड्राइभरले गाडी चलाउँदै गर्दा चलाउन जानेन भने त लगेर ठोक्काउँदा 10-20 जना दुर्घटना पर्छन्, दुःखद मृत्यु होला, त्यो चाहिँ आफैमा राम्रो त होइन।
होइन,
तर एउटा विद्यालय सञ्चालन गर्दै गर्दा सञ्चालन गर्ने नेतृत्व गर्ने मान्छे नै त्यो कुरामा चाहिँ अन्जान छ, जानकार छैन, अनभिज्ञ छ, ती ततत सूचनाहरूको विषयमा चाहिँ बेखबर छ र शिक्षकहरूले भन्नुभएको कुरा चाहिँ लाई चाहिँ उसले प्राथमिकतामा राख्दैन, म अध्यक्ष हुँ, मैले भनेको मान्नुपर्छ भन्ने हो भने त त्यसले त ठुलो नोक्सानी ल्याउँछ नि।
अनभिज्ञ छ। त्यो अहमपना छ भने
त्यो त ठुलो नोक्सानी, लाखौँ विद्यार्थीको भाग्य र भविष्यमाथि त तुषारापात भयो नि।
खेलवाडा भयो, तुषाराबाद भयो।
त्यसैले त्यस्ता खालका ठाउँहरूमा चाहिँ सरकारवाला बुझेकै मान्छे जानुपर्छ। कुनै विशेष कामले ठेकदार हुनुहोला, कुनै कुराको ठेक्कापट्टा गर्नुहोला, त्यो सेक्टरमा उहाँ जानकारै हुनुहोला, तर विद्यालयको व्यवस्थापनमा त ठेकदारी प्रथाले त कुनै सपोर्ट गर्दैन। शिक्षण सिकाइको डे टु डे कक्षा गएर शिक्षकसँग बसेर सर म आज हजुरको कक्षामा बसेँ भनेर भन्ने विद्यालय व्यवस्थापनका अध्यक्ष कति छन् त देशभरिमा? छैनन्। यो त ऋणात्मक कुरा हो।
त्यसले चाहिँ कुनै पनि प्रभाव
शिक्षकहरूलाई, प्रधानाध्यापकलाई त डे टु डे फेसिलिटेट गर्नु पऱ्यो नि त, सपोर्ट गर्नु पऱ्यो नि। यस्तो पो हुनुपर्छ अध्यक्ष भन्ने अनुभूति गराउने कति हुनुहुन्छ भन्दा आउनु पऱ्यो होइन।
अन्तर हृदयदेखि नै त्यो आउनु पर्यो फेरि।
कुनै दुर्भावना हुनु भएन। मान्छे त विचार सुन्ने हुँदैन नि, विचार एउटा हुन्छ।
केही न केही विचार त हुन्छ,
त्यसैले उसको विचार के छ त्यो प्रमुख होइन। स्कुलको गेटमा पसेपछि स्कुल समयसम्म ऊ शिक्षक हो, कुनै राजनीतिक प्राणी होइन, कुनै पार्टी होइन, त्यति हो।
मात्र त्यति हुनु पर्यो।
उसको कुनै लिङ्ग हुँदैन, कुनै धर्म हुँदैन, कुनै सम्प्रदाय हुँदैन, कुनै जात हुँदैन शिक्षकको। त्यति समान हुनुपर्छ। अनि हो यो कुरा हामी कतिले गहिरिएर मनन गरेका छौँ।
अब स्थानीय तहमा अझै कस्ता किसिमका कार्यहरू अथवा गतिविधिहरू राज्यले अगाडि बढाउनु पर्ने आवश्यकता देख्नुहुन्छ, जुन किसिमको अहिले माटो अनुरूपको गरी खाने र व्यवहारिक अथवा हाम्रो धरातल अनुरूपको यो शिक्षाको कुरा गर्दै गर्दा?
स्थानीय तहमा चाहिँ सबैभन्दा पहिला चाहिँ अब अहिले मैले हेर्दाखेरि चाहिँ हाम्रो अनुभवले विभिन्न ठाउँको काम गराई, भर्खरै पनि हामी मोरङ जिल्लाका केही पालिकाहरूमा हामी पुग्यौँ, हेऱ्यौँ त्यहाँको अवस्था। विद्यालयमा प्रधानाध्यापक एकतिर हुनुहुन्छ, अरू शिक्षकहरू अर्कातिर हुनुहुन्छ। समस्या विशेष कुनै काम लिएर जाँदै गर्दा प्रधानाध्यापकलाई भेटेर काम गर्न खोज्दा अप्ठ्यारो पर्ने स्थिति एकातिर छ। अर्कोतिर शिक्षकहरूलाई भेटेर काम गर्दै गर्दा हामी त्यो विद्यालयमा आएका थियौँ, एउटा लिखित डकुमेन्ट दिनुहोस् भन्दा डकुमेन्ट लिने समस्या छ। कोसँग त्यसरी जाने मान्छेले कोसँग समन्वय गर्ने, यो समस्या चाहिँ हामीले कहाँबाट चाहिँ सिर्जना गरिरहेका छौँ भन्दाखेरि असमझदारीकै कारणले हो यो।
आपसी असमझदारी छ।
आपसी असमझदारी, आपसी अविश्वास। त्यही ठाउँमा काम गर्छौँ हामी, त्यही विद्यालयमा चाहिँ शिक्षक हुनुहुन्छ, प्रधानाध्यापक हुनुहुन्छ होइन। आज एकजना काम गरेको छ त्यहाँ राजनीतिक विचारधाराले सङ्घ सङ्गठनका कुराहरूले पनि काहीँ न काहीँ त्यहाँ प्रभाव पारेकै छ होइन।
विचारधाराले पनि काम गरेको छ कि फेरि त्यहाँ राजनीतिक विचारधाराले पनि?
त ती सबै कुरालाई चाहिँ नियमन गर्नुपर्ने कुरा त शैक्षिक चेतना नै हो नि। त्यो शैक्षिक चेतना चाहिँ अहिले हामीले जुन ढङ्गले चाहिँ सम्पादन गर्न खोजेका छौँ, स्थानीय तहहरूलाई चाहिँ यो शिक्षासँग सम्बन्धित मूल स्ट्रिमको कुरा चाहिँ स्थानीय तहबाट राज्यले आफ्नो हातमा, आफ्नो बागडोरमा लिनुपर्ने देखिन्छ। तत्कालीन
दलगत चेतना बढी भयो, शैक्षिक चेतना कमजोर भएको हो।
दलगत चेतना बढी भएको छ, हाबी भएको छ। अनि त्यो दलगत चेतना हाबी भएको हुनाले योभन्दा अगाडि के काम राम्रो भएको थियो हेर्दै नहेर्ने,
अन्ध भक्त भएर अरू कसैले गर्यो भने त्यसको पछाडि लाग्ने, खारेज गर्ने अथवा आफ्नो पक्षको हो भने त्यसलाई समर्थन गर्ने।
त्यसलाई खारेज गरिहाल्ने, यो फरक पार्टीले गर्यो। त्यसैले त्यो खालको कुरा चाहिँ एकदम मन, वचन र कर्मले यो राम्रो हो, यसलाई अनुकरण गरौँ, यो कमजोरी हो, यसलाई परिष्कार गरौँ भन्ने खालको चेत हाम्रो राजनीतिक नेतृत्वमा विकसित भइसकेको छैन। प्रतिशोधको भावना छ, बदलाको भावना छ, सृजनात्मकताको चाहिँ सामाजिकताको भावना चाहिँ छैन। यसलाई रूपान्तरण गर्ने माध्यम त शिक्षा नै हो। त्यसैले शैक्षिक नीतिहरू बन्दै गर्दाखेरि चाहिँ स्थानीय तहहरूले पनि अब हामी यो राजनीतिभन्दा माथि उठेर यो सबैभन्दा पहिलो कुरा त समाजै रहेछ, त्यसपछि हामी हुने रहेछौँ, यसरी जान्नुपर्छ भन्ने चेत उहाँहरूमा खुल्नु जरुरी छ।
अरूले खुलाइदिएर भएन।
अब यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्म फरक फरक प्रकृतिका हामीले करिकुलम र व्यावहारिक पक्षलाई पनि जोड्नुपर्ने आवश्यकता देखिएको छ नि त। वास्तवमै भन्नुपर्दा यो ठुलो चुनौतीको विषय पनि हो, तर यसलाई सामान्य रूपमा लिएर अगाडि बढ्ने एउटा परिवेश पनि अद्यापि रहेको छ। अब यसमा अलिकति विचार पुर्याएनौँ भने हामी कुन अवस्थामा पुग्छौँ?
यो चाहिँ कस्तो देखिरहेको छ भने अब विश्व चाहिँ एउटा घर जस्तो भइसक्यो। अब यहाँ चाहिँ ग्लोबल्ली रूपमा सोच्नुपर्नेछ, लोकल्ली रूपमा काम गर्नुपर्नेछ।
काम गर्नुपर्ने छ। हो, विश्व परिवेश सुहाउँदो गतिविधि पनि अगाडि बढाउनु पर्नेछ।
ओ ओ ओ ओ यहाँ चाहिँ अब थिङ्क ग्लोबल्ली, एक्ट लोकल्ली, विश्वव्यापी रूपमा सोच र त्यसलाई स्थानीयकरण गर। हामीले स्थानीयकरणै गर्नुपर्नेछ। हाम्रो संस्कृति, हाम्रो समाज, हाम्रो मूल्य, हाम्रो परम्परा, हाम्रा अपनत्वहरू, हाम्रा परिचयहरू त हाम्रा समाजमा छन् नि, तिनलाई व्यवस्थापन गर्ने हामीले नै हो। त्यसैले यो राज्यले जुन किसिमको कुरा यो चाहिँ 22वटा अधिकार स्थानीय तहलाई दिने गरी जुन लिएर आयो, शिक्षा पनि जुन परिकल्पना गरियो त्यो बडो सुन्दर पक्ष थियो, तर हामीले त्यसलाई अलि अपरिपक्व भएर छौँ, त्यसलाई संयोजन गर्न सकेका छैनौँ। त्यो गर्ने हो भने चाहिँ साँच्चीकै मेरो आवश्यकता त मैले जति थाहा पाउँछु अर्कोले थाहा पाउँदैन नि। त्यसैले स्थानीय तहहरूले पाठ्यक्रम बनाउने कुरा राम्रो कुरा हो, तर त्यो राम्रो पक्षलाई चाहिँ व्यावहारिक बनाउने कुरामा चाहिँ कमजोरी देखिएको छ,
भनेपछि स्थानीय तहलाई अझै झकझगाउनु पर्ने आवश्यकता देखिएको छ।
झकझकाउनु पर्नेछ। र अब राजनीतिक नेतृत्वले के कुरा ख्याल गर्नुपर्नेछ भने कमसेकम न्यूनतम जानकारी भएको, न्यूनतम शिक्षा दिएको मान्छेलाई चाहिँ प्रतिनिधिका रूपमा खटाउनु जरुरी छ, अनि ताकि उसले चाहिँ ठिक बेठिक छुट्याउन सकोस्। ठिक बेठिक छुट्याउन सक्यो भने त राम्रो कुरा त जसले गरे नि राम्रै हो, जसुकै होस्, त्यहाँ दलै हुँदैन त्यसरी हेर्दा त।
सबै हो, जुनसुकै दलकोले गरोस्।
हामी सही कामका लागि, असल कामका लागि, सकारात्मक कामका लागि, सृजनात्मक कामका लागि त सबै मनहरू एक हुन्छन्, सबै भावनाहरू एक हुन्छन्, हाम्रा कलुषित विचारहरू मर्छन्, होइन, सृजनात्मक रचनात्मक विचारहरूले प्रश्रय पाउँछन्, सफल हुन्छ त्यो त।
बाल मनोविज्ञान र युवा मनोविज्ञान जुन नवपुस्ताको मनोविज्ञानलाई यहाँले कसरी बुझ्नुभएको छ? उहाँहरूले कस्तो किसिमको शिक्षा प्रणाली, शैक्षिक गतिविधिको अपेक्षा गरेको यहाँले पाउनुहुन्छ?
बाल मनोविज्ञानको थिमलाई चाहिँ हाम्रा अहिलेसम्म चाहिँ टेक्स्ट बुकहरूले राम्रोसँग डिफाइन गरे, अनि अब अहिले आउने चाहिँ बाल विकास भनेर चाहिँ राज्यले त्यसलाई प्रमोट गर्न चाहिँ खोजिया छ, तर त्यहाँ पुर्याउने जनशक्ति पुर्याउँदै गर्दा चाहिँ अझै पनि हाम्रा चाहिँ अभिभावकहरू जो राजनीतिक गर्नुहुन्छ उहाँहरूले मेरो मान्छे घुसाउनुपर्छ भनेर अहिले त्यो हो त्यो कुराबाट उहाँहरू ब्याक हट्नुपर्छ।
इसिडी भन्ने।
त्यहाँ मेरो मान्छे तेरो मान्छे होइन, राम्रो मान्छे, असल मान्छे, सिप भएको मान्छे, दक्षता भएको मान्छे पठाउनुहोस् त। उसले बाल मनोविज्ञान बुझेको छ, सिकाइ मनोविज्ञान बुझेको छ, ऊ के चाहँदैछ, मैले के दिनुपर्ने, मेरो करिकुलमले के माग्दैछ, यो तिनवटा कुराको मिड पोइन्ट चाहिँ के हो भन्ने कुरा उसलाई तैँले यसरी सिका भन्नु पर्दैन, आफै जानेको छ। तर हो त्यो मान्छे पुग्नु पऱ्यो नि त, त्यहाँ त्यो मान्छे पुग्नै रोकिन्छ।
हामीले भनिरहेका छौँ एउटा घरभित्रलाई पनि एउटा विद्यालय बनाउन सक्छौँ, घरमा गरेका गतिविधिलाई पनि हामीले मूल्याङ्कनको आधारमा अब जोड्दैछ। अब उसले माटोसँग कतिको परिचित भएको छ त्यो पनि करिकुलममा जोडिँदैछ भन्ने कुरा चाहिँ अहिले ल्याइएको छ।
जोडिन्छ।
वास्तवमै अब एउटा शयन कक्ष, एउटा वासरुम, एउटा किचन, त्यो पनि आफैमा एउटा फरक फरक कक्षा हो भनेर पनि एउटा मूल्याङ्कन गर्ने आधार गराउन सक्नुपर्छ। ऊ समाजसँग कसरी सम्बन्धित हुन्छ त्यो पनि एउटा मूल्याङ्कनको आधार बनाउन सक्नुपर्छ भन्ने पनि आवाज उठेको छ। यसलाई कसरी लिनुहुन्छ सर?
यो चाहिँ वास्तवमै भन्यो भने व्यवहारिक भनेको चाहिँ यही नै कुरा हो।
अह
व्यवहारिक भनेको चाहिँ उसले घरमा मात्रै शयन कक्ष छ, घरमा मात्रै चाहिँ बैठक कक्ष छ भन्ने होइन कि उसले स्कुलमै त्यो सिकेर आउने हो, स्कुलमै त्यो खालको स्कुलिङ हामीले दिने हो उसलाई।
अह अह अह
अनि त्यो स्कुलिङ चाहिँ विद्यालय सरसफाइका विषयलाई लिएर, कक्षा कोठाका विषयलाई लिएर, सिकाइका सामग्रीलाई विषयलाई लिएर, होइन, परिवेशलाई लिएर, वरिपरिको वातावरणसँग जोडिएका चाहिँ वनस्पति, फलफुल आदि चिजहरूलाई लिएर उसले चाहिँ समग्र समाजलाई, प्रकृतिलाई, घरलाई, विद्यालयलाई उसले चाहिँ के गर्ने हो, त्यो हेरेर जान्ने हो। हामीले सिकाएर पढाएर जान्ने त उमेर भइसकेका हुँदैन त्यति बेला, त्यो त उसले देखेर जान्ने हो।
अह
म कसरी बोल्छु मेरो बच्चाले त्यही बोल्ने हो। मैले झर्किएर बोलेँ भने त उसले त्यही सिक्ने हो। मैले शिष्टतापूर्वक, आदरपूर्वक, मृदुभाषी भएर बोलेँ भने उसले त्यही सिक्छ।
अनि हो त्यो स्कुलिङ चाहिँ के हो भन्दाखेरि हजुरले उठाउनु भएको त्यो एउटा पेचिलो विषय चाहिँ के थियो भन्दा सिकाइ मनोविज्ञानको कुरा, बाल मनोविज्ञानको कुरा, युवा मनोविज्ञानको कुरा जुन छ, यो चाहिँ वास्तवमा हामीले सैद्धान्तिक हिसाबमा बढी दिन खोजेका हौँ कि
हामी यहाँ पूर्ण छैनौँ भन्ने मनोविज्ञान पनि एउटा निस्केको छ। जस्तै 10-11 पढ्ने विद्यार्थी, 12 पढ्ने विद्यार्थी, हामी यहाँ पूर्ण हुन सक्दैनौँ, यहाँ सुरक्षित हुन सक्दैनौँ, हामीले यहाँ चाहिँ केही गर्न सक्दैनौँ भन्ने किसिमको एउटा मनोविज्ञान पनि रहेको छ। यसलाई कसरी लिनुहुन्छ?
रहन सक्छौँ, हामीले विश्वास दिलाउन नसकेका, हामीसँग त्यो छ, हामीसँग त्यो पूर्वाधार पनि छ।
कमजोरी हाम्रो हो।
परिचालन गर्ने कुरामा हाम्रा तौर तरिकाहरूमा काहीँ न काहीँ हामी चुकेका छौँ। हामी उनीहरूलाई यहाँ आश्वस्त बनाउन सकेका छैनौँ। यहाँ छ परिवेश, यहाँ छ वातावरण, यहाँ छ प्रविधि, यहाँ सबै कुरा छ, तर हाम्रा सोचाइहरू र काम गराइहरूका बिचमा भएका तौर तरिकामा ग्याप छ।
होइन, वैदेशिक क्षेत्रमा पनि जान सकियो, योभन्दा बढी त्यो ठाउँमा यो कुरा छ है, तिमी त्यहाँ गएर त्यो नलेज लिएर तिमी फेरि गेन गरेर यहाँनिर आउन सक्छौ भन्ने वातावरण पनि त बनाउन सक्छौ।
त्यो सुरक्षाको प्रत्याभूति हामीले दिन नसकेका हो। त्यो उसलाई चाहिँ रोजगारीको सुरक्षाको प्रत्याभूति दिन नसकिया हो, अरू जीवन रूपान्तरणसँग जोडिएका विषयको सुरक्षाको प्रत्याभूति दिन नसकेको हो। यही सबै कुरा प्राप्त गर्न सकिन्छ, नयाँ कुरा सिक्न विदेश जाने, घुम्ने आउने, यसलाई परिचालन गर्ने भन्ने कुरामा चाहिँ आश्वस्त बनाउन नसकेको। किन नसकेको भन्दा हामीले स्थापित गरेको प्रणालीमा चाहिँ डिसिप्लिन छैन, हामीले बिगारिया हो। त्यसैले उसले गर्छ भनेर भन्यौँ, मबाट सुरु गर्नुपर्छ। अब मैले गरेँ भने सबैले गर्दै जाँदाखेरि त सुध्रिन्छ नि प्रणाली त। हामीले चाहिँ सबैले मन वचन र कर्मले हामी गर्नुपर्छ भनेर लाग्ने र गरेर देखाउने अभियान चाहिँ आफैबाट सुरु गर्ने हो भने त्यो उनीहरूको मरेको विश्वासलाई जगाउन सकिन्छ। रूपान्तरण हुन सक्ने ठाउँ हामीसँग छ।
मनसा वचसा कर्मणा त्यो चाहिँ हुनु पर्यो।
हामीले ध्वस्त बनाएका छैनौँ, छरपष्ट बनाएका छौँ। त्यो छरपष्ट बनाएकोलाई सगेल्न सकिन्छ, जोड्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ, रूपान्तरण गर्न सकिन्छ। तर त्यसका लागि चाहिँ दृढ इच्छा शक्ति, लगाव, निरन्तरता र त्यसमा चाहिँ स्थायित्व।
शिक्षाविद अनि शिक्षक र शिक्षा सम्बद्ध व्यक्तित्वहरूको भूमिकालाई यहाँले कसरी लिनुभएको छ सर? अन्तमा मैले जोड्न चाहेँ।
भूमिका चाहिँ हामी सबैको काहीँ न काहीँ कमजोर छ।
हुनुपर्छ कि कस्तो अब?
हामी सबैको काहीँ न काहीँ कमजोर किन छ भन्दाखेरि मैले जति भूमिका निर्वाह गर्नुपर्ने हो थाहा पाएको छैन कसैले भनेर मैले केही गर्ने कुरा एउटा आज काम कम गरेँ त त्यहाँ त्यो काम त त्यो पक्षबाट त मेरो विद्यार्थी अथवा मेरो समाज त चुक्यो नि,
पछाडि पर्यो।
पछाडि पर्यो नि। त्यसैले कसले के भन्छ भनेर होइन, मैले मेरो काम चाहिँ मेरो सूचीमा छ नि त, मेरो त डिसिप्लिन छ नि, मेरो त लेसन प्लान छ नि त, मेरो त आज करिकुलम छ, म करिकुलम अनुसार यो गर्छु भनेर मैले चेकलिस्ट बनाएको छु भनेपछि चेकलिस्टमा मैले कति काम गरेँ आज फर्किएर आउँदाखेरि त मैले हेर्छु नि त त्यो, ओहो आज तिनवटा काम छुटे मेरा भनेपछि मैले भोलि त्यो रिकभर गर्नुपर्छ। हो, यो गर्ने हो भने हजुरले जे समस्या उठान गर्नुभएको छ, हाम्रा बुद्धिजीवीहरूका शिक्षाविदहरूका पनि कमी कमजोरी छन्, उहाँहरूले पनि आफूलाई करेक्सन गर्नुपर्छ।
नामका बिट र गरी खाने भाँडो बनाउनु भएको छ एक किसिमले भन्नुपर्दा,
उहाँहरूले पनि करेक्सन गर्नुपर्छ। गरिखाने शिक्षा बनाउनुपर्छ भनेर मञ्चमा भाषण गर्ने कुरा बेग्लै कुरा हो।
तर आफूलाई गरी खाने भाँडो बनाउनु भएको छ त्यही भाषणका नामबाट।
त्यो गरिखाने बनाउनको लागि चाहिँ म त्यो ठाउँमा हुँदाखेरि पाठ्यक्रम विकास केन्द्रमा भएर सरकारको पाठ्यक्रम चाहिँ निर्माण गर्ने ठाउँमा सल्लाह दिँदै गर्दाखेरि मैले कति योगदान गरेँ त भनेर उहाँहरूले आफूलाई आत्ममूल्याङ्कन गर्नुपर्ने कि नपर्ने, मैले गर्नुपर्ने कि नपर्ने, मैले पनि गर्नु पऱ्यो।
ममा भन्नुपर्छ एकचोटि।
म जहाँ छु मैले मेरो ठाउँबाट म चाहिँ एउटा गल्ती गरेँ भने मैले त्यो करेक्सन गरेर भोलिबाट त्यसलाई मैले अपडेट गर्नै पर्छ। कसले के भन्छ भन्नेसँग सरकार भएन। मैले त मेरो भ्रमले त मलाई तैँले गल्ती गरिस् भनिसक्यो नि त, मैले करेक्सन भएँ भने ढाँट्न सक्दैन।
आफूलाई त कसैले पनि ढाँट्न सक्दैन।
त्यसैले मैले करेक्सन गरेँ, हामी सबै करेक्सन गर्ने बाटोमा गयौँ भने हजुरले यो उठाउनु भएको यो विकराल समस्या समाधान हुन्छ। हामी यहीँ त्यो कुरा गर्न सक्छौँ, रूपान्तरण सम्भव छ भन्ने कुरामा म एकदम दृढ विश्वास छ मलाई।
हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई उपलब्ध गराउनु भयो, सरलाई धन्यवाद।
धन्यवाद हजुरलाई पनि धन्यवाद। यो स्पेस 4K television परिवार र यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद। नमस्कार।
शिक्षा महत्त्वपूर्ण विषय हो। शिक्षाका क्षेत्रमा विविध व्यक्तित्वहरू समय सापेक्ष शिक्षा प्रदान गरिरहेका छौँ, गर्न थालेका छौँ, सिद्धान्त यस्तो छ भनेर अगाडि बढ्नुभएको हुन्छ, फलागिरहनु भएको हुन्छ, तर यथार्थ धरातल त्यो छैन। हामी स्थानीय तहमा हेर्दै गर्दाखेरि सैद्धान्तिक रूपमा हामी अगाडि छौँ, तर व्यवहारिक धरातलमा कुन तहमा रहेका छौँ त? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यथार्थ तत्त्व के छ त, वास्तविक धरातल के हो त, यस विषयसँग सम्बद्ध रहेर लामो समयसम्म स्थानीय शिक्षालाई अवलोकन गर्नुहुने, त्रिभुवन विश्वविद्यालयसँग सम्बद्ध रहनुहुने शिक्षाविद हामीमाझ रहनुभयो, जो विशेष गरेर शिक्षासँग सम्बद्ध रहनु मात्रै हुन्न, उहाँ विशेष गरेर शिक्षाका शैक्षणिक गतिविधिहरूलाई परिचित बनाउने कार्यमा पनि अगाडि बढिरहनु भएको छ। गणेश अधिकारी, डाक्टर गणेश अधिकारी हामीमाझ रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार। हेर्दै गर्नुहोला स्पेस 4K television.